छ। मलाई त यसरी रोक्दै। मेरो छोरा हेर्ने धरालो यो। हेलो एन्ड नमस्ते, गुड मर्निङ साथीहरू, welcome welcome to back my channel again. It's me Sangita Puri from Sindhupalchok तिपेनीबाट बोल्दैछु अहिले चाहिँ म। अनि हजुरहरूले देख्न सक्नुहुन्छ मेरो ब्याक सिनहरू। अनि अहिले चाहिँ बिहानको 9 बजिसक्यो। अनि हामी अहिले छौँ घरको छतमा। अनि न्यानो न्यानो तातो घाममा बसेर चाहिँ पुरै यहाँ मम्मी, म अनि मेरो बाबु, चिया, कालो चिया। अनि यहाँ के के खाँदैछ हेर्नु है त। मम्मीले बनाउनु भएको चामलको पिठोको रोटी, अनि यहाँनिर छ कालो कालो चिया, अनि यो चिया के अरे अन्डा अनि चना।
ल न।
मम्मी हेलो। अनि मम्मी हुनुहुन्छ। अनि यहाँनिर त्यसपछि हाम्रो लिल्ली पनि छ है। कस्तो ज्ञानी छ हाम्रो लिल्ली त। बाबु यता आऊ, बाबु। अनि यहाँ बाबु पनि छ खेल्दै। अनि देख्न सक्नुहुन्छ अहिलेको सिन। अनि म तपाईँहरूलाई यहाँ तिपेनी बजारको सिन पनि देखाइदिन्छु है गाइस साथी। ल देख्न सक्नुहुन्छ है, कस्तो मजाको देखेको क्या अहिलेको बिहानको सिन त। तर यहाँ अलि आधी बजार मात्र देख्छ, आधी बजार चाहिँ देखेको छैन। यहाँ मेरो घरको छतले छेकेको छ। अनि यहाँनिर यो हाम्रो 8वटा पालिकाकै होइन मम्मी, गाउँपालिकाकै एक मात्र हस्पिटल है, तिपेनी हस्पिटल यहाँनिर छ। अनि मजाले देख्दो रहन्छ। अनि यो चाहिँ बर्खायाममा देखेको, बर्खायाममा गएको पहिरो कस्तो नराम्रो देख्दो रहेछ क्या यो पहिरोले गर्दाखेरि। कस्तो मजाको हरियाली पुरै थियो होइन, पुरै यहाँको जस्तै यहाँ पनि थियो, तर अहिले यहाँनिर पुरै पुरै गएको छ क्या, पहिरो गएको भएर कस्तो नराम्रो देखेको। यस्तै हो प्रकृतिको नियम। अब त्यही पनि अब पहिरो जाने नजाने भन्ने त भइरहन्छ। अनि यहाँ पुल देख्न सक्नुहुन्छ। अनि हाम्रो यहाँ खोला पनि। अनि म चाहिँ यहाँ चिया खान गइरहेको छु।
यसलाई खानिदिन्छु, यसलाई दिन्छु, यसलाई पाएको बाबा आउनु, यसलाई पाएको बाबा।
मिठो भएछ।
यसलाई पाएको।
अलिअलिलाई पनि दिउँ न। रोटी खान्छ अहिले?
खाना नि अन्डा कुरिया नि उसले।
ए अन्डा पो कुर्या हो न, रोटी खाने त्यहाँ हो। गुड गुड, यस्तो ज्ञानी भएर खाने।
डलीलाई बोक्छु म।
हो, कस्तो मजाले खाएको।
नमस्ते गर्दो रहेछ।
यसरी चियामा चोपेर चाहिँ लौ।
नमस्ते।
गयो।
डल्ला कुद्यौ।
तलै।
डल्लै कहाँको बस्यो?
बाबु नमस्ते, नमस्ते।
नमस्ते मामाले।
नमस्ते गरिदेऊ।
नमस्ते गर्यो न।
सानो सानो नमस्ते।
बाबा नमस्ते।
खै त नमस्ते गरिदिएको? नमस्ते खोइ।
नमस्ते गर बाबु।
ल नमस्ते गरिदेऊ।
नमस्ते गर्यो न, यस्तै नमस्ते गर्यो न, नमस्ते गर्यो न।
हाम्रो मम्मीको भोइस चाहिँ पुरै चिसो लागेर के भएको हौ, मजाले सुक्यो ठाउँमा पुरै गीत गाउनु भएर पुरै स्वर सुके जस्तै।
ए बाबा गीत गाउनु है।
चिसो, यस्तो चिसो छ कि अहिले पुरै चिसो छ। काठमाडौँमा भन्दा पनि बढी चिसो लाग्यो मलाई चाहिँ यहाँ। चाहिँ अहिले चिया खाने कार्यक्रम सकिसक्यो। अब म चाहिँ खाना बनाउन जान्छु। बस्नुहुन्छ। अनि बा बहिनीले चाहिँ, ओइ हेलो हेलो कान्छी बहिनी, स्वागत छ मेरो युट्युब च्यानलमा।
नमस्ते सबैजनालाई।
यो चाहिँ मेरो कान्छी बहिनी है।
हजुर, कान्छी बहिनी।
अब यसले चाहिँ छोरा हेर्छ। अनि त्यसपछि म चाहिँ यो चाहिँ धरालो है, धरालो, मेरो छोरा हेर्ने धरालो है यो।
गजब बेइज्जती है।
छोड्नु भयो अब।
अनि म चाहिँ अब खाना बनाउन जान्छु, मम्मी चाहिँ पसल बस्न जानुहुन्छ। सक्नुहुन्छ, म चाहिँ अहिले किचनमा छु। किचनमा म खाना बनाउन लागेको, मम्मी पसलमा हुनुहुन्छ। अनि त्यसपछि बहिनीको चाहिँ आज छुट्टी छ नि त, कलेज छुट्टी छ शनिबार। अनि त्यो भएको भएर म चाहिँ बाबु हेर्दैछ होला सायद, बाबु उसँग छ। अनि मलाई केही गर्न दिँदैन क्या उसले फेरि बाबुले। अनि त्यही भएर मैले उसलाई जिम्मा लगाइदिएँ। अनि म चाहिँ यहाँ खाना बनाउन लागेको। आज चाहिँ म गुन्द्रुक बनाउँछु। शनिबार के अरे सङ्क्रान्ति सकियो गाइज, मासु खाँदा खाँदा वाक्क भइसक्यो। अनि म अहिले गुन्द्रुक बनाउन लागेको। पुरै कस्तो गुन्द्रुक खान मन लाग्यो क्या मलाई, अनि त्यही भएर मैले गुन्द्रुक बनाउन लागेको। अनि यहाँ गुन्द्रुकमा चाहिँ देख्न सक्नुहुन्छ हजुरहरू, गुन्द्रुक, सिन्की, भटमास, आलु, लोकल लसुन, गोलभेडा यिनीहरू नै मिक्स गरेर अब खाना बनाउनु गएँ, तरकारी बनाउँछु। यसरी चाहिँ गुन्द्रुक बनाउनु पर्ने हुन्छ। आज गुन्द्रुक र भात मजाले खाइन्छ, मिठो हुनेवाला छ है साथीहरू। मैले बनाएको अनुसार म मिठो बनाउँछु नि त फेरि खाना। अनि के साथीहरू, हजुरहरूलाई कतिलाई थाहा छ कि छैन, पहिला पहिला याद छ, पहिला पहिला याद छ होइन, अहिले पनि स्टिल कतिजनाले बनाउनुहुन्छ होला सायद। यो चामल पखालेर हामीले खाना बसाल्दाखेरि चाहिँ यो चौलानी राखिन्छ नि त। म चाहिँ अहिले पनि यो लोकल चामलको चौलानी हो क्या यो, खाना बनाउँदाखेरि राखेको हुन्छु मैले। अनि यसरी गुन्द्रुकमा मलाई यस्तो मनपर्छ, यहाँ मनपर्छ भन्दा पनि कस्तो मजाको टेस्ट हुन्छ क्या। खासमा भिटामिन त यसमा हो नि त, हामी त पखाल्छौँ, फ्याँकिदिन्छौँ नि त। मकैको पिठो अनि लतक्क हुन्छ झोल पनि। यसरी घोल्ने। फेरि कराई चाहिँ कति धेरै कालो रहेछ, माझ्दा नि माझ्न गर्नु भएको छैन क्या हो भने चाहिँ नभन्नु नि। फेरि सबैजनाको घरमा हुने भनेको यस्तै खालकै कराई हो, कतिजनाको नहोला तर धेरैजनाको हुने भनेको यस्तै हो, जति माझे पनि। अनि यता देख्न सक्नुहुनेछ, फेरि आमाहरू मात्र खायो, के हो आमाहरू मात्र खाएको भिडियो हाल्छ नि त भनेर भन्नु होला। यो चाहिँ फेरि मेरो बाबुको लागि चाहिँ मजाले दुधमा घिउमा उसको लागि खाना बन्दैछ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ गुन्द्रुक पाकिसक्यो, मजाले पाकिसक्यो, कस्तो मजाको देखेको। अब यहाँ चाहिँ गुन्द्रुक पाकिसक्यो मेरो। अनि यता खाना पनि पाकिसक्यो राइस कुकरमा। अब चाहिँ हामी मम्मीलाई एकछिन कुर्छौँ, मम्मीलाई वेट गरेर अनि हामी खानासाना खाएर खाना खान्छौँ। अब चाहिँ हामी खाना खान लागेको। अब यहाँ सबैजना तातो तातो यहाँ लोकल चामलको भात, अनि यहाँ गुन्द्रुक, अनि यहाँ मुला, गालेको मुलाको अचार, अन्डा। अहिले चाहिँ हामी खानासाना खाइसकेर सबै कामहरू सकिसकेर अहिले चाहिँ म पढेको स्कुल चाहिँ हजुरहरूलाई देखाउन गइरहेको छु। अनि किनभने यो चाहिँ धेरै त्यस्तो टाढा जानु पर्दैन है, यही स्कुल यहीँनिर हाम्रो मूल ढोका भयो घरको। अनि घरै अगाडि चाहिँ स्कुलको गेट देख्न सक्नुहुन्छ है साथीहरू। हाम्रो त्यस्तो टाढा चाहिँ होइन, म तपाईँहरूलाई भन्छु सबै कुराहरू। अनि यहाँ रहेको छ मन्दिर, स्कुलको गेट अगाडि हाम्रो घर अगाडि चाहिँ मन्दिर, कृष्ण मन्दिर रहेको छ। अनि यो चाहिँ कस्तो खुइलेर गइसकेछ हौ कलरहरू। म पढेको स्कुल चाहिँ श्री क्षेत्र पालेश्वरी माध्यमिक विद्यालय, यो चाहिँ 2024मा स्थापना भएको, अहिले 2081 भइसक्यो, भनेपछि 57-58 वर्ष भइसक्यो होला सायद यो स्कुलले। धेरै पुरानो स्कुल हो नि त, हाम्रो अङ्कल बाबाहरू पढ्नुभएको। म अनि मेरो बहिनी अनि त्यसपछि मेरो छोरा चाहिँ लाग्यौँ स्कुलतिर। हजुरहरूलाई म देखाउँछु पुरै। अहिले कस्तो मजाको बिरुवाहरू, कस्तो मजाको दुबोहरू पनि थियो, अहिले चाहिँ दुबोहरू केही पनि छैन, सब मरेछ।
हो, त्यहीँ छोडिदिनु हुन्छ त्यसलाई, मस्त बस्छ। कृषि पहिला त यो यस्तो थिएन है साथीहरू। आमा, यहाँ नयाँ कति नयाँ नयाँ चिजहरू भइसकेछ ल। ओहो ल, मलाई थाहै थिएन, म नआएको त धेरै भइसकेछ त। कस्तो मजाले बच्चाहरूलाई खेल्ने ठाउँ पुरै। वाउ, यो हो नि त, यस्तो थिएन क्या पहिला। ओइ, त्यत्रो ढ्याक खेल्दाखेरि जाला नि। ओ my God, पुरै इन्जोय गरिरहेको छ मेरो सानोले चाहिँ यहाँ। ओहो ओहो, पुरै मस्त छ उसलाई त। साथीहरू, यो चाहिँ म नि खेल्न गएँ है त, कस्तो हुँदो रहेछ। मलाई चाहिँ थाम्छ कि थाम्दैन थाहा छैन है, कस्तो हुन्छ। वाउ, कस्तो मजा आउँदो रहेछ। वाउ, म नि बच्चा भइदिएँ। वा, कस्तो ओइ रिङ्गाट लाग्यो मलाई त यसरी। ओइ ओइ प्लिज रोक्दैन रोक्दैन ओइ अँ म।
Wow, very dangerous!
अनि के यो यस्तो सामानहरू जोडेको देख्दा स्कुलले होइन, यस्तो खुसी लाग्ने क्या एकदम। आफ्नो ठाउँमा जे भए नि भइरहेछ प्रगति होइन, त्यस्तो लाग्थ्यो क्या, एकदम खुसी लाग्ने। यो देख्दाखेरि चाहिँ एकदम खुसी लाग्यो मलाई चाहिँ। पहिला पहिला त यस्तो हाम्रो पढ्ने बेलामा त यस्तो केही पनि थिएन भन्ने हो भने होइन। पहिलाको स्कुलको टाइममा चाहिँ पुरै ऊ थियो के, अब के भन्ने, एउटा टोयलेट हुन्थ्यो, दुईवटा टोयलेट, पुरुष अनि महिला लेखेको वाला। अनि त्यसपछि कति धेरै स्टुडेन्ट हुन्थ्यो नि त, अनि बरु गइदिने क्या झाडी।
अरे कहना क्या चाहते हो?
पालो नपाएपछि जे पाए त्यही होइन, पालो नपाएपछि हामी टोयलेट बस्न झाडीतिर जान्थ्यौँ क्या। त्यतिखेर स्टुडेन्ट एकदमै धेरै हो नि त। अहिले त कहाँ स्टुडेन्ट हुनु, अहिले त छैन। अहिले त एउटै क्लासमा पनि 4 जना 5 जना, धेरैमा नि 14 जना 16 जना होला बढीमा पनि स्कुलमा स्टुडेन्ट एउटै क्लासमा। अहिले छैन पहिलाको जस्तो। पहिला त आमामामा कति धेरै हुन्थ्यो नि त, दुईवटा लाइन तिनवटा लाइन त्यस्तो बस्नु पर्थ्यो। अहिले त के लेडिज जेन्ट्स गरेर पनि धेरैमा पनि 14-15 वटा स्टुडेन्ट। अहिलेको स्टुडेन्टहरूलाई त यस्तो ठुल्ठुलो भवनमा गर्मी महिनामा गर्मी पनि हुँदैन। अनि त्यसपछि स्टुडेन्ट धेरै भएपछि जस्ताको छाना एकदम तातो क्या, तातो अनि गर्मी हुन्थ्यो पुरै। कपीले हम्केर गर्मी महिनामा कपीले हम्केर बस्थ्यो। अनि निन्द्रा लाग्ने त्यस्तै पढाउँदाखेरि होइन, हामी अल्छीहरू त्यस्तै नि त, अल्छी अल्छी ग्याङ, पुरा निन्द्रा लाग्थ्यो अनि कपीले हम्किँदै बस्थ्यो। अहिले त कहाँ यस्तो यस्तो ठुल्ठुलो भवन, कहाँ गर्मी हुने यस्तो ठाउँमा होइन त। कति मजाको भवन बने अहिले, कति चेन्ज कति परिवर्तन भएको के यो भूकम्प आएपछि त। ल क्यान्टिनको व्यवस्था, यहाँ क्यान्टिन देख्न सक्नुहुन्छ। 11 12 जस 9 10 पढ्नेहरूलाई पनि अहिले त होस्टेलको व्यवस्था पनि छ क्या, टाढा टाढाबाट आउने स्टुडेन्टहरूलाई पनि। हुन त हाम्रो पालामा टाढा टाढाबाट आउने स्टुडेन्टहरू कति धेरै हुनुहुन्थ्यो होइन, कति धेरै स्टुडेन्ट हुनुहुन्थ्यो। तर त्यतिखेर होस्टेलको त्यस्तो व्यवस्था चाहिँ थिएन। हामी त पुरै अहिलेको के अरे त्यो टाइममा चाहिँ हामीले पुरै घाँस काटेर इक्जामको टाइममा पनि होइन, परीक्षाको टाइममा पनि घाँस काटेर आएर अनि आउँथ्यो क्या, घाँस काटेर पुरै हामी आउँथ्यो स्कुल। घाँस सास काट्ने अनि खानासाना खायो, ड्रेस लगायो अनि त्यसपछि आयो स्कुल। अहिले त कहाँ, अहिलेको स्टुडेन्टहरू त पढ्ने, खाना पनि अझ आमा बुवाले बनाएर राखिदिनु भएको हुन्छ, खाने अनि आउने। त्यो त अहिले त त्यस्तो पो त, कहाँ घाँसमा दौड, त्यो त छुट्टीको टाइममा मिल्यो भने मात्र हो अहिलेको भाइ बहिनीहरूले त। त्यो जे होस् हाम्रो त्यो टाइममा एकदम तिता मिठा यादहरू कति धेरै छ क्या, कति धेरै सङ्घर्ष गरेर हुन्छ नि। हुन त म पढ्नमा त फेरि जेरो हो है, जेरो जेरो यस्तोवाला होइन क्या, जेरो।
पढ्नमा त म महा अल्छी पनि, प्लस मलाई पढ्न आउँदैन थियो केही नै। म एकदम लोदर मुवादे मुवादे वाला मान्छे हो मलाई। अहिले त मैले प्लस टू दिएको पनि 7-8 वर्ष भइसक्यो, 7-8 वर्ष भइसक्यो। अनि मैले ब्याचलर अहिले पढेको भए त ब्याचलर स्याचलर सकिन्थ्यो होला। साथीहरू, हामी चाहिँ पहिला माथि गाउँबाट आउँथ्यो क्या यो स्कुल पढ्नलाई। अहिले चाहिँ यो भूकम्पपछि बनेको नयाँ भवनहरू हो। हामी पढ्दाखेरिको चाहिँ भवनहरू चाहिँ यस्तो खालको छ, हेर्नु है त। यो चाहिँ हामी पढ्दाखेरिको भवनहरू, स्कुल हो क्या। यो चाहिँ भूकम्पमा भत्कियो।
यसको ट्रान्सलेट चाहिँ के हो भने सबैले हेर्नु भइहाल्यो, बाई बाई भन्न खोजेको।